नेपालमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सहमति भएर बनेको वाम गठबन्धन यतिबेला चर्चाको शिखरमा छ। झन्डै दुई तिहाई बहुमत रहेको वाम गठबन्धनमा उपेन्द्र यादवको पार्टी समाजवादीले सत्ता छाडेसँगै त्यो पार्टी दुई तिहाई बहुमतबाट तल झरेको छ। सँगै प्रधानमन्त्री को बन्ला र केपी ओलीको कार्यकाल कति सफल भन्ने विषयमा पनि चर्चा र बहस सुरु भइसकेको छ। नेकपा भित्र पुष्पकमल दाहाल प्रचण्ड अबको प्रधानमन्त्री बन्ने चर्चा चुलिएको भए पनि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको बीचमा भएको पार्टीभित्रको एकता सहमतिमा प्रचण्ड कार्यकारी अध्यक्ष रहने र केपी ओली 5 वर्ष प्रधानमन्त्री हुने सहमति भएको बताइएको थियो। त्यो सहमति भएको केही समयमा नै नेकपा एमालेका तत्कालीन नेता तथा नेकपाका नेता प्रभावशाली नेता समेत रहेका वामदेव गौतमले अब आफू प्रधानमन्त्री हुने बताएका थिए। संसदमा नरहेका कारण वामदेव गौतमलाई प्रधानमन्त्री बन्ने बाटो भने सजिलो छैन। यी यावत विषयहरूमा एकजना राजनीतिक विश्लेषकले खरो विश्लेषण गरेका छन्। वरिष्ठ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य नेपाली काङ्ग्रेससँग वैचारिक निकटता राख्ने बुद्धिजीवी मानिन्छन्। आचार्यले विशेष गरी काङ्ग्रेसको आन्तरिक राजनीति र यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभावको बारे विश्लेषणात्मक रूपमा विगतदेखि कलम चलाउँदै आएका छन्। उनै आचार्यसँग काङ्ग्रेसको केन्द्रीय समिति बैठक बहिष्कार प्रकरणदेखि सरकारको समीक्षाका विषयमा कुराकानी गर्दै तमसोमा ज्योतिर्गमय कार्यक्रम चलाउने एपीएन टेलिभिजनका टीकाराम यात्रीले विशेष कुराकानी गरेका छन्। उनको कुराकानीको सारांशमा राजनीतिक विश्लेषक आचार्यले भनेका छन्, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न नपाउने सम्भावना बढ्दै गएको छ। पार्टीभित्र उनको बहुमत देखिए पनि सत्ताभित्र उनको बहुमत छैन। संसदमा पूर्व नेकपा एमालेको बहुमत बढी छ। यसकारण उनलाई प्रधानमन्त्री हुने सम्भावना कम छ। यस्तै रोचक सामग्री र सूचनाको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।